हेर, 4 नम्बरमा क्वेसन के छ भने भर्चुअल इमेज कन्भेक्स लेन्सले कब बनाउँछ, त्यो क्वेसन सोधेको। क्लियर छ? हिजो हामीले के भनेको थियौँ कि कन्केभ लेन्सले रियल इमेज कब बनाउँछ, हो नि? जब के हुन्छ, अब्जेक्ट कस्तो हुनु पर्यो? भर्चुअल हुनु पर्यो, हो कि होइन? यो कुरा हामीले हिजो पढेको। आज के आयो क्वेसन भने कि यो जुन कन्भेक्स लेन्स छ नि, कन्भेक्स लेन्सले कुन अवस्थामा के गर्छ भन्ने भर्चुअल इमेज बनाउँछ, बुझ्यो? यसको डायग्राम बनाउने अनि एक्सप्लेन गर्ने। क्वेसन यसको के छ भने like draw the ray diagram showing the formation of a virtual image by convex lens. हेर, हाम्रो क्वेसन के छ भने draw a ray diagram showing the formation of a virtual image by convex lens. So अब हामीले के गर्छौँ भने कन्भेक्स लेन्स बनाउँछौँ र त्यसको फिगर बनाउँछौँ अनि एक्सप्लेन गर्छौँ। सो तिमीहरूलाई थाहा छ, मैले यो जब लेन्सको बारेमा कुरा गरिरहेको थिएँ भने फिगरबाट नै हिजो देखाएको थिएँ धेरै कुराहरू। सपोज तिमीहरूले यस्तो बनाउँछौ नि, अनि के गर्ने, यो त हाम्रो कन्भेक्स लेन्स भइहाल्यो। अनि यहाँबाट 2 सेन्टिमिटर यता लियो भने 2 सेन्टिमिटर यता पनि लिनुपर्छ र यो जुन 2 सेन्टिमिटर लिएछौँ नि, अर्को 2 सेन्टिमिटर भन्नुको 4 सेन्टिमिटर कहाँ भयो भने यहाँ भयो, होइन? सो यसलाई हामीले भन्छौँ एफ, यसलाई भन्छौँ हामीले 2F, F 2F, बुझ्यो? र अर्को कुरा हेर, यो जुन लाइन छ नि यसलाई हामीले के भन्छौँ? प्रिन्सिपल एक्सिस, ठिक छ? यो लाइनलाई हामीले के भन्छौँ? Principal axis. अनि यो भइहाल्यो हाम्रो के? सेन्टर। त्यो लेन्स जुन छ नि, लेन्सको के भइहाल्यो? सेन्टर। सेन्टरबाट पनि कति बेला पास भइरहेको हुन्छ, कति बेला एफबाट पास भइरहेको हुन्छ, ठिक छ? ल, सो हाम्रो इमेज यस्तो बन्यो, होइन? अब के भनेको छ भने भर्चुअल इमेज कब बन्छ, ठिक छ? भर्चुअल इमेज बन्नुको अर्थ के भइहाल्यो भने यतातिर बन्छ भने, यो साइड बन्छ भने हाम्रो कस्तो हुन्छ? रियल इमेज बन्छ, बुझ्यो? यतातिर अब्जेक्ट राखेर, यतातिर अब्जेक्ट राखेर, हो नि, यतातिर यदि इमेज बन्यो भने त्यो इमेज कस्तो बन्छ? रियल बन्छ। तर यतातिर नै अब्जेक्ट छ, हो नि, अनि यतातिर नै के भइहाल्यो भने इमेज बनिहाल्यो भने यस्तो इमेजलाई हामीले के भन्छौँ? भर्चुअल भन्छौँ। अनि के भन्छौँ? इरेक्ट भन्छौँ। भर्चुअल इरेक्ट र के हुन्छ भने हाइली म्याग्निफाइड हुन्छ। भन्नुको अर्थ के हुन्छ, जति ठुलो अब्जेक्ट लिएको थियो त्योभन्दा धेरै ठुलो यसको इमेज बन्ने हुन्छ। क्लियर छ? यो बेसिक कुराहरू हो है। हेर, मैले के भने फर्स्टको कुरा बुझ पहिला, एक नम्बरको कुरा, अब्जेक्टलाई यदि तिमीले यो साइड राखियो भने त्यसको इमेज यदि यो साइड बनियो भने त्यसलाई हामीले के भन्छौँ? रियल इमेज बन्छ, होइन? अनि कस्तो भन्छ? रियल एन्ड इन्भर्टेड इमेजहरू बनिरहेको हुन्छ। तर अब्जेक्ट पनि यही साइड छ र इमेज पनि यही साइड बनियो भने यस्तोलाई हामीले के भन्छौँ? भर्चुअल एन्ड इरेक्ट इमेज भन्छौँ। के भन्छौँ? Virtual and erect. र यो जुन छ नि कन्भेक्स लेन्सको केसमा, के अरे कन्भेक्स लेन्सको केसमा कब बन्छ त्यो अब हामी पढ्न गइरहेको छौँ। जब के हुन्छ, यतातिर नै लाइक यो जुन फर्स्ट फोकस छ नि, फोकसको बिचमा नै यदि तिमीले अब्जेक्ट राख्दियो भने यसको इमेज यतातिर बन्छ, बुझ्यो? अब यतातिर हेर, अब्जेक्ट यति सानो थियो, यसको इमेज यति ठुलो भइहाल्यो, यति ठुलो इमेज भयो, त्यही भएर के हुन्छ? हाइली म्याग्निफाइड, म्याग्निफाइड भनेको ठुलो हो नि, यो बुझाइरहेको छु है, पछि म लेखेर देखाइदिन्छु। अनि के हुन्छ? भर्चुअल हुन्छ, इरेक्ट हुन्छ। किन यो साइड बन्यो भने मैले के भनेको थिएँ? भर्चुअल हुन्छ र इरेक्ट हुन्छ। यति कुरासम्म क्लियर छ? यो बेसिक कन्सेप्ट हो। ल, अब हामी यसको लागि के गर्नुपर्छ? सबभन्दा पहिला त हामीलाई यो जुन अब्जेक्ट डिस्टान्स छ, अब्जेक्ट डिस्टान्स हामीले कहाँ लिनु पर्यो भन्नुको त यो भनेको मैले के भनेको थिएँ? अब्जेक्ट डिस्टान्स भनेको थिएँ र भी भनेको इमेज डिस्टान्स भनेको थिएँ, ठिक छ। सो यो कहाँ हुनु पर्यो? यो हाम्रो हुनु पर्यो यो दुवैको बिचमा हो नि। सपोज मैले यहाँ लिएँ अनि यो जहाँ लिँदाखेरि के हुन्छ, यहाँबाट यसको यो जुन लेन्सको बिचको लाइन हुन्छ नि त्यहाँसम्म जान्छ। क्लियर छ? अनि यहाँ यस्तो भयो भने यो एउटा त यसको जुन छ नि हाम्रो सेन्टरबाट पास हुन्छ। यसको इमेज बन्दाखेरि एउटा के हुन्छ गरे यसको सेन्टरबाट पास हुन्छ, ठिक छ। र अर्को कहाँबाट पास हुनु पर्यो भनेको लाइक यसको जुन एफ छ नि, एफबाट। बुझ्यो? यस्तो गर्यो भने के हुन्छ, यसको इमेज यहाँ बन्छ। अनि यसको इमेज यहाँ बन्यो भने के हुन्छ, हामीले यसलाई यस्तो ड्र गर्नुपर्ने हुन्छ। यो के थियो, यति भनेको हाम्रो थियो यु, यो देखिरहेछ यो कलर ग्रिनी कलर गरौँ। यो यति भनेको के भइहाल्यो हाम्रो यु अनि र यहाँदेखि यहाँसम्म भनेको के भइहाल्यो हाम्रो भी, इमेज डिस्टेन्स। क्लियर छ? हेर हामीले यहाँ के गरेछौँ भने सबभन्दा सुरुमा फोकस र यो जुन सेन्टर अफ कर्भेचर छ नि, फोकस र सेन्टर अफ कर्भेचरको बिचमा के गरेछौँ भने अब्जेक्ट डिस्टेन्स लिएछौँ। र अब्जेक्ट डिस्टेन्स यहाँ लिँदाखेरि के हुन्छ, एउटा यसको सेन्टरबाट पास हुन्छ र अर्को के हुन्छ भने यसको यो एकछिन एकछिन है, यहाँ टु एफबाट हुँदैन, एफबाट पास हुन्छ। यो के हुन्छ यसको?
टु एफबाट कहाँ हुन्छ यो?
टु एफबाट होइन, एफबाट।
Yes sir.
त्यही त मैले त्यहाँ त्यो भइहालेको थियो। अनि यो बढाउँदै जाने, जहाँबाट मिक्स हुन्छ नि, सपोज यहाँ गएर मिक्स भयो भने यहाँबाट एउटा के गर्ने, लाइन ड्र गरिदिने, बुझ्यो? र यहाँसम्मको के गरिदिने भने, हिजो त तिमीहरूलाई मैले भनेको थिएँ नि, यहाँ हेर त कहाँ गयो त्यो, कहाँ बन्छ इमेज। अब्जेक्ट डिस्टेन्स हामीले कहाँ लिएको थियो? अब्जेक्ट भनेको यो जुन सेन्टर अफ कर्भेचरदेखि लिएर फोकसको बिचमा लिँदाखेरि कहाँ बन्छ? यो इन्फिनिटीमा बन्छ। कहाँ बन्छ? इन्फिनिटीमा बन्छ। यही कुरा त यहाँ आएको। यो कहाँ बन्यो भने यता इन्फिनिटीमा बन्यो, ठिक छ। सो यो हाम्रो फिगर भयो। फिगरमा केही कन्फ्युजन छ?
छैन।
अब हामी के गर्छौँ भने यसको ल्याङ्ग्वेजतिर जान्छौँ। सो कुन केसमा बन्छ यो, यहीँबाट भन त। When the object is placed between center of curvature and focus, भन्नुको अर्थ के भइहाल्यो? यु छ है, म्यु छैन, यु, ठिक छ। यसलाई सेन्टर अफ कर्भेचर भन्न चाहे यसलाई तिमीहरूले के भन्न सक्छौ भने अप्टिकल सेन्टर पनि भन्न सकिन्छ है। यस्तो गर्दाखेरि हामीले यहाँ के गर्यो भने यो जुन अब्जेक्ट थियो नि, अब्जेक्टलाई हामीले के राख्यो, I F र यो जुन सेन्टर अफ कर्भेचर छ नि और अप्टिकल सेन्टर छ नि, यो दुवैको बिचमा राख्यो, ठिक छ। अनि यहाँ राख्दाखेरि के भयो भने यसको अब इमेज कहाँ बन्छ? Then its image is formed on same side, यही साइड बन्यो नि, on same side with infinite image distance। भन्नुको अर्थ के भइहाल्यो अब यो, and the nature of image will be, कस्तो इमेज बनेको थियो? मैले के भनेको थिएँ, यही साइड बन्छ भने कस्तो हुन्छ? Vertical, Sorry virtual
virtual.
भर्चुअल, इरेक्ट। र हेर, यहाँ हेर न, अब्जेक्ट डिस्टान्स यति हो र इमेज डिस्टान्स यति हो, के हुन्छ? हाइली म्याग्निफाइड। के अरे? Highly magnified.
Highly magnified.
बुझ्यो? यति लेख्दा मजाले पुग्यो। जुन कुरा यहाँ छ त्यही कुराले एक्सप्लेन गरेको। यदि मैले अब्जेक्ट डिस्टान्सलाई यहाँ राखेँ भने यसको इमेज के हुन्छ भने सेम साइडमै बन्छ। अनि के हुन्छ भने यसको इमेज डिस्टान्स कति भइहाल्छ? इन्फाइनाइट भइहाल्छ, होइन? अनि त्यसपछि कस्तो यसको नेचर हुन्छ? यदि सेम साइड बन्यो भने भर्चुअल हुन्छ, इरेक्ट हुन्छ र के हुन्छ? हाइली म्याग्निफाइड हुन्छ। त्यही कुराले मैले यहाँ लेखेको। क्लियर छ यो क्वेसन? र तिमीहरूले यो जुन जहिले बनाउँदाखेरि के गर्ने भने स्केलिङ युज गर्ने, बुझ्यो? जस्तै फर इक्जाम्पल यो के भयो भने तिमीहरूले यस्तो प्रिन्सिपल एक्सिस तान्यौ। अब बिचमा के हुन्छ भने सबभन्दा इजी तरिका के छ भने लेन्स बनाउनको बिचमा पहिला यसको यस्तो सेन्टरमा यस्तो गरिदिने, अनि यो साइडबाट यस्तो गर्ने, यो साइडबाट यस्तो गर्ने। नत्र के हुन्छ, एउटा यस्तो भएर अर्को अजिब बेग्ला बेग्लै देख्न थाल्छ। यस्तो गरिदियो भने अलि राम्रो हुन्छ। त्यसपछि यहाँमा स्केल राख्ने र यहाँबाट सपोज 2 सेन्टिमिटर यता लियो भने यो यदि 2 लियो भने यो पनि 2 लिनुपर्छ। सो फर्स्टलाई हामीले एफ भन्छौँ, सेकेन्डलाई के भन्छौँ? 2F। यता पनि के भइहाल्यो? एफ भइहाल्यो। यता के भइहाल्यो? 2F, होइन? अब त्यहाँ दिएको हुन्छ के अरे, अब्जेक्ट डिस्टेन्स कहाँ छ भने त्यसको इमेज कहाँ बन्छ, ठिक छ। अब सपोज अब्जेक्ट डिस्टेन्स यदि हामीले अहिले के लिएको थियो भने यहाँ लिएको थियो। सो यो यस्तो भइहाल्यो। फर्स्ट यसको एउटा लाइन कहाँबाट पास भएको थियो? यसको अप्टिकल सेन्टरबाट पास भएको थियो। अर्को के हुन्छ, यसको प्रिन्सिपल यो फोकस हुन्छ नि, फोकसबाट पास हुन्छ। अब यो जहाँ गएर मिस्यो त्यहाँ के हुन्छ भने यसको इमेज डिस्टेन्स बन्छ, जसलाई हामीले भीले रिप्रेजेन्ट गर्छौँ। यसरी गरेर बनाउनु तिमीहरू। तर यो सोध्छ नि, 11 12मा धेरै सोधिरहेको हुन्छ 11मा। यो क्लियर छ? अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के छ भने at what distance from a convex lens should an object be placed? On the axis, on the principal axis, so as to form real image of same size. त्यसपछि के छ भने draw a ray diagram and explain your answer. हेर, अब मैले तिमीहरूलाई यो जुन बेसिक चार्ट सुरुमै भनिदिएको थिएँ नि, यो अब जति क्वेसन आउँछ नि योसँग रिलेटेड, यहाँ के छ भने क्वेसनमा हामीलाई के भनेको छ भने सेम साइजको, के भनेको छ? सेम साइजको। कहाँ छ सेम साइज? हेर त यहाँ। कब जब u equal to 2f हुन्छ भने v equal to 2f मा, यानि कि अब्जेक्ट डिस्टेन्स 2f लियो भने इमेज डिस्टेन्स पनि कति हुन्छ? 2f हुन्छ। र यसको के भन्छ भने साइज कति हुन्छ? सेम हुन्छ। यो जुन चार्ट छ नि, यो चार्ट यदि तिमीहरूले पढिहाल्यो, राम्रोसँग बुझेको छौ भने अब के हुन्छ, तिमीहरूको योसँग रिलेटेड जति क्वेसन पनि आउँछ तिमीहरू मजाले गर्न सक्छौ। सो यहाँबाट हामीले के बुझ्यो? अब्जेक्ट डिस्टेन्स हामीले 2f राख्नु पर्यो अनि इमेज डिस्टेन्स 2f आउँछ सेम साइजको लागि। त्यो सबभन्दा पहिला के गर्नु पर्यो? फिगर ड्र गर्नु पर्यो। F 2F F 2F।
सो हामीले के गर्यो भने यो अब्जेक्ट डिस्टेन्स जुन छ नि, त्यसलाई हामीले के गर्थ्यौँ भने 2F मानेको थियौँ। सो अब यसको इमेज कहाँ बन्छ भने एउटा त यहाँबाट 2Fबाट पास हुन्छ र अर्को के हुन्छ, यसको सेन्टरबाट पास भएर यस्तो गइरहेको हुन्छ। अनि फेरि के गर्ने भने यहाँबाट तिमीहरूले यस्तो गर्दा यो जुन छ नि के छ हाम्रो अब्जेक्ट डिस्टेन्स र यो जुन आयो नि के छ भने इमेज डिस्टेन्स। सपोज यो हाम्रो 2 सेन्टिमिटर आयो भने यो पनि कति आउँछ? 2 सेन्टिमिटर आउँछ। भन्नुको अर्थ के भइहाल्यो भने you is equal to भी हुन्छ, is equal to 2F हुन्छ। क्लियर छ? अब यही कुरालाई हामीले ल्याङ्ग्वेजमा लेख्नुपर्नेछ। When an object is placed at object distance कति? 2f, then its image is formed on another side. यता राखेछ भने यसको इमेज के छ भने उतातिर भएको छ, एनदर साइड बनेको छ, with the image distance of 2f। यसको मतलब के भयो? IE same size, such that same size भयो हैन। The nature of image. हेर यहाँ के थियो भने यतातिर बन्छ भने कस्तो नेचर थियो र यतातिर बन्छ भने कस्तो नेचर थियो। यता के थियो भने भर्चुअल, इरेक्ट र यो के भन्छ भने अब्जेक्ट भन्दा ठुलो भयो भने म्याग्निफाइड, सानो भयो के भन्छ डिमिनिस्ड। तर यतातिर एउटा केस मात्र आउँछ, के आउँछ? हाइली म्याग्निफाइड वाला। के आउँछ? हाइली म्याग्निफाइड, जुन अघि हामीले पढेको थियौँ। अब यतातिर के हुन्छ भने सबैमा कमन भनेको रियल, इन्भर्टेड, सानो भयो भने के हुन्छ? डिमिनिस्ड, ठुलो भयो भने के हुन्छ? म्याग्निफाइड, र सेम साइजको भयो भने त सेम साइज भइ नै हाल्यो हैन। सो अब यहाँ हामीले के गर्छौँ, यसको इमेजको नेचर कस्तो हुन्छ होला भन त सुमित? यसको इमेजको नेचर कस्तो हुन्छ?
भर्चुअल।
भर्चुअल हुन्छ। यो इमेज कहाँ बनेको छ अहिले जस्ट लेखेको होइन।
रियल हुन्छ।
इनामुल तिमी भन त।
रियल हुन्छ।
रियल अनि के के एउटा त real
Inverted same size.
Real, inverted and same,
And same size.
यति लेख्दा मजाले पुग्छ। क्लियर छ? जुन अघिको चार्ट थियो नि त्यो चार्ट यदि बुझिहाल्यो भने तिमीहरूले योसँग घुमाएर जति पनि क्वेसन दिन्छ मजाले गर्न सक्छ। अब अर्को क्वेसनतिर जाऊँ। अर्को क्वेसन के छ भने एउटा कन्भर्जिङ लेन्स र एउटा डाइभर्जिङ लेन्स जसको के छ भने फोकल लेन्थ सेम छ, त्यसलाई कन्ट्याक्टमा राख्दाखेरि के हुन्छ? यो विन्डो खुलेछ, धुवा आइरहेछ, बन्द गर। If a converging lens and a diverging lens, बुझ्यो? एउटा कन्भर्जिङ लेन्स र अर्को के छ भने डाइभर्जिङ लेन्सलाई जसको के छ भने फोकल लेन्थ सेम छ, having focal length same are kept in contact. यो दुवैलाई के गरेको छ भने कन्ट्याक्टमा राखेको छ भने how will the combination of lens behave, कसरी यो बिहेभ गर्छ? हेर, जेनरली भनेको कन्भेक्स लेन्सलाई हामीले के भन्छौँ?
कन्भर्जिङ भन्छौँ, बुझ्यो? र कन्केभ लेन्सलाई हामीले के भन्छौँ? डाइभर्जिङ भन्छौँ, ठिक छ? यसको सबै कुरा के हुन्छ? पोजिटिभ हुन्छ। यसको के हुन्छ भने फोकल लेन्थ के हुन्छ? नेगेटिभ हुन्छ। यो हिजोको कुरा हेर त, यो कुरा पनि मैले माथि भनिदिइसकेको छु सायद। यहाँ यो कुरा हेर है, यो जुन छ नि इम्पोर्टेन्ट, यो तिमीहरूले धेरै क्वेसन सल्भ गर्नमा मद्दत गर्छ यो पोइन्ट। यसको के छ भने सबै पोजिटिभ हो होइन, यसको के छ भने इमेज डिस्टेन्स नेगेटिभ हुन्छ र एम के हुन्छ? नेगेटिभ हुन्छ, बुझ्यो? फोकल लेन्थ पनि त्यस्तै त्यस्तै हुन्छ यसको। अनि सो अब हामीले यहाँबाट सोल्भ गर्नुपर्ने हुन्छ, ठिक छ? अनि के छ भने यो कुरा माइन्डमा राख। अब हेर, कन्भेक्स लेन्सको, यो कन्भर्जिङ लेन्सको मतलब के हुन्छ? कन्भेक्स लेन्स यसको पोजिटिभ भयो, यसको नेगेटिभ भयो। सो दुवैको पोजिटिभ यदि हुन्थ्यो भने के हुन्थ्यो? 1 by F plus 1 by F हो कि होइन? अनि यसको सल्भतिर जाउँ, सल्युसनतिर। हेर के छ भने लेट F1 भनेको के छ भने कन्भर्जिङ लेन्सको छ र F2 भनेको डाइभर्जिङ लेन्सको छ। के focal length. Let F1 and F2 be the focal length of converging and diverging lens respectively. The combination of focal length, दुवैको कम्बिनेसन के हुन्छ? Is given as 1 by f is equal to 1 by f1 plus 1 by f2। तर यसको के हुन्छ? माइनस हुन्छ, त्यही भएर यो पोजिटिभ अब केमा कन्भर्ट हुन्छ? माइनसमा कन्भर्ट हुन्छ, ठिक छ? हेर अब यहाँ के छ भने वेयर the, यदि यसको बेसिक के हुन्थ्यो 1 by f is equal to 1 by f1 plus 1 by f2 हुन्थ्यो हो नि। तर के छ भने where the focal length of concave lens is taken negative, बुझ्यो? यो के हुन्छ? यसको नेगेटिभ हुन्छ, त्यही भएर यो भएको हो। बेसिक भनेको लाइक कम्बिनेसनमा प्लस हुन्छ होइन। अब हेर के छ भने क्वेसनले हामीलाई के भनेको छ भने ह्याभिङ सेम, के भनेको छ? Same. According to question F1 is equal to F2 हो नि। F1 is equal to के छ भने F2 छ। सो हाम्रो यहाँ F भनेको के हुन्छ? Then यो जुन हाम्रो 1 by F is equal to के भइहाल्यो? 1 by F minus 1 by F। अब हेर यहाँ के भइहाल्यो भने 1 by F is equal to यो 1 by F minus 1 by F is equal to के हुन्छ? दुवै बराबर छ, यो त बेचारा यतिकै कटिहाल्यो। यो माइनस यो बराबर 5 रुपियाँ तिमीसँग थियो, 5 रुपियाँ हटाइदियो, कति भयो? 0। अनि के हुन्छ यो 1 by F is equal to 0 अनि F is equal to 1 by 0 अनि यसको भेल्यु के आउँछ? इन्फिनिटी। ठिक छ। अब कति आयो? इन्फिनिटी आयो। त्यही भएर यसको के हुन्छ भने यदि दुवैलाई हामीले कम्बाइन गर्यो भने if we combine, और सिधा के तिमीहरूले भन्न सक्छौ भने कम्बिनेसन गर्दाखेरि द, एक मिनट बाँकी छ यार, the combined focal length is infinite or infinity, बुझ्यो? जुन कि कसरी काम गर्छ? Which acts as plane glass slab.
यो बुझ्यो?